बितेको पछिल्लो एक दशकमा संखुवासभामा बाढी पहिरोमा 21 जनाले ज्यान गुमाए भने 38 जना अझै बेपत्ता छन्। विभिन्न स्थानमा वर्षेनी विपदबाट धेरै नागरिकले ज्यान गुमाउने र ठूलो आर्थिक क्षति समेत हुने गरे पनि पीडितलाई राहत तथा पुनर्स्थापनाका लागि भने खासै ध्यान पुगेको देखिँदैन। एक रिपोर्ट।
विगत 10 वर्ष यताको तथ्याङ्क हेर्दा संखुवासभामा 107वटा पहिरो गएको छ। पहिरोमा परी 16 जनाले ज्यान गुमाए। बाढीका कारण 5 जनाको मृत्यु र 19 जना बेपत्ता भए। 2071देखि 2081 असारसम्म संखुवासभामा दर्जनौं बस्ती विस्थापित भएका छन्। 2080 असार 2 गते हेवा खोलामा बाढी आउँदा हाइड्रो पावरमा कार्यरत 17 जना बेपत्ता भएका थिए। त्यसैगरी 2077 असार 27 गते राति आएको पहिरोले सिलिचोङ गाउँपालिका 1 बेसिन्दामा 11 जना बेपत्ता बनाएको थियो।
विगत 10 वर्षमा मनसुनजन्य विपदका कारणले मात्रै जम्मा 55 जना मानिसको चाहिँ ज्यान गएको छ भने 39 जना बेपत्ता हुनुहुन्छ अहिलेसम्म पनि र 105 जना घाइते भएर निको हुनुभएको अवस्था छ। यो विपदपछिको खोज उद्धार र राहतको व्यवस्थापनका लागि विभिन्न एजेन्सीहरू, निकायहरूलाई सामग्री र जनशक्तिसहित तैनात अवस्थामा रहन एलर्ट गरेका छौँ र आवश्यक परेका बेलामा र अहिले पनि घटना भइसकेपछि त्यो जनशक्ति र त्यो औजार उपकरणहरूको उपयोग गरेर व्यवस्थापन गर्दै आएका छौँ।
पछिल्लो समय जताततै डोजरको प्रयोगले हुने विकासले बाढी पहिरो र भूक्षयको जोखिम बढिरहेको छ। जिल्लाका 76 वडा मध्ये 58 वडामा बाढी पहिरोको प्रभाव पर्न सक्ने अनुमान छ। बाढी पहिरोबाट हुने क्षतिको विषयमा आवश्यक छलफल नहुँदा स्थानीय तहले पनि योजना बनाउन नसकेको र पीडितलाई राहत तथा पुनर्स्थापनाका लागि ध्यान दिन नसकेको स्थानीयको गुनासो छ।
सडकहरू जताततै सडकहरू निर्माणको हिसाबले पनि त्यसलाई चाहिँ व्यवस्थित नहुन्जेलसम्म चाहिँ तपाईँको त्यसले चाहिँ एउटा चाहिँ बाढी पहिरोको चाहिँ विकराल रूप लिएको देखिन्छ। अर्को चाहिँ यो सङ्घीयता आएपछि देशमा चाहिँ अहिले चाहिँ तपाईँको पालिका सेन्टरमा चाहिँ बजेटहरू गएको छ, धेरै ठाउँमा चाहिँ बाटो खनिएको छ अन्धाधुन्द, त्यो हिसाबले पनि पहिरो चाहिँ गएको स्थिति छ। यो चाहिँ हाम्रो जिल्ला चाहिँ अत्यन्तै तपाईँको चाहिँ पहिरोको चाहिँ जोखिम हो।
ठुल्ठुलो प्रोजेक्टहरू, कार्ययोजना प्रोजेक्टहरू चाहिँ जिल्लामा भित्रिँदै गर्दा जस्तै अब बाटोहरू भयो, हरेक अब जलविद्युतको कुराहरू भए, यी प्रोजेक्टहरूको कारणले पनि धेरै वन जङ्गलहरूको चाहिँ विनाश भएको कारणले गर्दा धेरै चाहिँ सधैँ के अरे चाहिँ निरन्तर त बगिरहने खोला खोल्चीमा चाहिँ पानी बग्न नपाउँदाखेरि पनि यसको बाढी पहिरोको सम्भावना बढेको हुँदा र जब जहाँ चाहिँ बिरुवा उत्तिसको रुखहरू बढी रोपेर चाहिँ वृक्षण गरिरहेको छ, त्यो बिरुवा हुर्किसकेपछि एउटा काठको रूपमा चाहिँ साथीहरूले व्यापारको रूपमा चाहिँ लिँदै गर्दाखेरि त्यसको हाँगाबिँगा जहाँ काट्यो त्यसको चाहिँ हाँगाबिँगा चाहिँ सही ठाउँमा सदुपयोग नगरिदिँदाखेरिको कारण पनि खोला खोल्ची चाहिँ बुच्चिँदा रोकिँदाखेरि बाढी आउँदाखेरि चाहिँ एकलोटि बगाएर लाने र लगिसकेपछि बिचमा चाहिँ थुने बाँध थुतेको जस्तो थुतिएर चाहिँ त्यसले चाहिँ ठुलो क्षति पुर्याएको कारण सम्भावना त्यहाँ पनि लिएको छ।
तीनवटै सुरक्षा निकायमा खोज तथा उद्धारका लागि 29 जना विपद व्यवस्थापन तालिम प्राप्त जनशक्ति भने तयारी अवस्थामा राखिएको दावी गरिएको छ।
प्रकृतिको जुन किसिमको कुरा छ यसलाई हामीले बनाएको प्रतिकार्य योजनाले सबै कुराहरू चाहिँ समायोजन गर्न गाह्रो भएको छ। अहिले खाँदबारी नगरपालिकाको हरेलोबाट अरुण नदीसम्म पहिरो गयो, त्यसमा 4वटा पुल गए, 3टा बाटाहरू गए। अब यो हामीले बनाएको प्रतिकार्य योजनाले चाहिँ ती कुराहरू सबैलाई हामीले चाहिँ समायोजन गर्न सक्ने स्थिति रहेन।
गत जेठ 28बाट सुरु भएको मनसुनबाट जिल्लामा 2 जनाले ज्यान गुमाइसकेका छन्। जल तथा मौसम विज्ञान विभागका अनुसार यस वर्ष संखुवासभामा 7,626 व्यक्ति र 1,525 परिवार प्रभावित हुने आंकलन गरिएको छ। त्यसमध्ये 153 परिवारका 763 जनालाई भने राहत उपलब्ध गराउनु पर्ने देखिएको छ।